ल सबैलाई नमस्कार है। अब सुरु गर। अब अस्तिको कोइनको एउटा बाँकी थियो, त्यो कोइनको एउटा बाँकी थियो। रु 1, रु 2, रु 5, रु 10 र रु 50 का सिक्काहरू बराबर सङ्ख्यामा राख्दा जम्मा रु 680 हुन्छ भने जम्मा सिक्का कतिवटा छन्? जम्मा सिक्का कतिवटा हुन्छन्? दुईमा रु 5 का सिक्का कतिवटा? ल तपाईँले यहाँ एउटा रुपियाँ 1 को, रुपियाँ 2 को, रुपियाँ 5 को, रुपियाँ 10 को र रुपियाँ 50 का 5 थरी सिक्काहरू बराबर सङ्ख्यामा राख्दा रु 680 हुन्छ। भनेपछि जम्मा सिक्का कति छन् गर्दैछु, यो सजिलो हो, यो चाहिँ गाह्रो होइन। यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, ए रु 1 को यक्सवटा, रु 2 को पनि यक्सवटा, प्लस रु 5 को पनि यक्सवटा हो। भनेपछि अब रु 10 को पनि यक्सवटा, रु 50 को पनि यक्सवटा, जम्मा 680 रुपियाँ। अब यो यक्स प्लस 2 यक्स प्लस 5 यक्स प्लस 10 यक्स प्लस 50 यक्स 680, 68 यक्स बराबर 680। यसले 10 पटक यक्सको मान 10, यक्सको मान 10 सकिएको त। अब 10 इन्टु के अरे यक्सको मान 10वटा भयो, 10 प्लस 10 प्लस 10 प्लस 10 प्लस 10, 50वटा जम्मा सिक्का, यो 5 सिक्का 10वटा, एकदम इजी। यो सबै डोमिनेसनहरू चाहिँ इक्वल भएको चाहिँ झन् इजी, यो त केही गाह्रै होइन।
1 रुपियाँको यक्सवटा, यसको नि यक्स, यसको नि यक्स, यसको यक्स, जम्मा 68 यक्स बराबर 680को 80। अब यो आउँछ। अब अर्को हेत्तेरी, यसका 10वटा, यसका 10वटा, यसका पनि 10वटा, यसका पनि 10वटा, यसका पनि 10वटा, यसका पनि 10वटा भएपछि 50वटा भन्नु। 5 थरी सिक्का बराबर छ नि। हेत्तेरी, भर्खर भनिरहेको छु। 5 थरी सिक्का छन्, हरेक बराबर भनेपछि एउटाको 10 थरी भएपछि 10 पञ्चे 50वटा। यसका पनि 10वटा, सबैका 10 10वटा भएपछि त 5 थरी सिक्का भयो, 10 पञ्चे 50 त्यसै भयो। तपाईँले पैसा जम्मा बलीमा पैसाका नोट राखेर यो गर्नुहोस् भनेर यसरी राख्यो भने थाहा नपाए जस्तो हुँदैन। टोटल पनि सोध्यो, यो 5 सिक्का कतिवटा पनि सोध्यो कि। जस्तो यहाँ पैसा भयो भने यो पैसा कतिको, अरू पैसा कतिको भनेर गर्न आउँदैन नि। एउटा एउटा राखेपछि क्लियर भइहाल्छ। अब यो 10को के अरे 1को 10वटा, 2को पनि 10वटा, 5को 10वटा, 10को 10वटा, सबै अनि आउँदैन। त्यो त बराबर राखेको अनि हरेकको नोट एउटा एउटा राख्यो भने कति रुपियाँ हुन्छ भने। ल, अब यो के गाह्रो छैन। अब आज हामी एज सम्बन्धी यो अति धेरै सोध्नेमा यो पनि हो। एज सम्बन्धी पहिला बेसिक लेभलको एज अनि एडभान्स लेभल। पहिला बेसिक लेभलको यो धेरैचोटि सोधेको छ, अफिसरको 5-6 चोटि यही एज सोध्छ। यता अघिभन्दा माइनस गर्ने, पछिभन्दा प्लस गर्ने। अब बाउ जेठो हुन्छ भनेर भन्नु पर्दैन। अब अघिभन्दा आजभन्दा, आज म 42 वर्षको भने, आज म 42 वर्ष भएँ, 10 वर्ष अघि भनेपछि म 32 थिएँ। अब 10 वर्ष पछि भन्यो भने म 52 हुन्छु। अब बाउ जेठो हुन्छ भन्न त यहाँ भन्नु पर्दैन, त्यो त आफै हुन्छ। अब यहाँ कुनै अब यो चाहिँ अब बेसिक लेभलको यो भन्नुहोस् है। बाबु र छोराको हालको उमेरको योग 80 वर्ष छ। बाबु र छोराको हालको उमेरको योग 80 वर्ष छ। 10 वर्ष अघि बाबुको उमेर, 10 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 10 वर्ष अघि बाबुको उमेर छोराको उमेरको चाहिँ दोब्बर थियो। दोब्बर थियो भने हाल बाबुको उमेर कति होला? ल।
Comments about someone criticizing your favorite hip hop idol. So that is the comments on the winner who
हो, यहाँ हेर्नुहोस् है। अब यहाँ बाबुको उमेर दियो भने, यहाँ सोध्यो भने बाबुकै उमेर दिया हुन्छ। यफ लेखिहाल्नुहोस्, यो यफ लेखिहाल्नुहोस्, यफ लेखिहाल्नुहोस्। यहाँ बाबुको उमेर सोधे भएर अब सन दुईटा जोड्दा योग भने सम भनेको टोटल भने अब दुईटा जोड्दा 80 हुनुपर्ने। यो 80मा 48 घट्दा 32, यो दुईटा जोड्दा 80 चाहियो, 80 हुनुपर्ने। यो सन चाहिँ अब 30, 80 हुनुपर्ने। यो सन चाहिँ 24। यसरी बढीमा तिनवटालाई हेर्नु। अब दुईटा जोड्दा 80 चाहियो, दुईटा जोड्दा 80 चाहियो, दुईटा जोड्दा 80। 10 वर्ष अघि भनेपछि अघि भने माइनस, 10 वर्ष अघि भनेको माइनस, 32मा 10 गर्दा 22, 48मा 10 गर्दा 38, 22 दुना हुन्छ, यो भएन, 22 दुना त भएन। यो 10 वर्ष अघि, 10 वर्ष अघि, 30मा 10 वर्ष अघि 20, 50मा 10 वर्ष अघि 40, 20 दुना 40, सकिहाल्यो। जहाँ दुइटै इक्वेसन मिट भयो त्यही आइन्छ। छोराको उमेर सोधे नि आयो, बाबुको उमेर सोधे नि आयो, मिलेको मिलेन पुष्टि पनि भयो, सिक्यो। अब यक्स मात्र गर्नुपर्छ। सहिलो चाहिँ यो हुन्छ, दुईटा जोड्दा 80, 10 वर्ष अघि भनेपछि माइनस 10। अब विधि विधानले गरिदिनुपर्छ भन्दा म गरिदिन्छु होइन। अब गर्नु ल। अब बाबुको उमेर यक्स, बाबु यक्स, छोरा वाइ। अब यक्स प्लस वाइ बराबर 80, इक्वेसन 1। अब 10 वर्ष अघि यक्स माइनस 10, वाइ माइनस 10को 2 गुणा। ल हेर्नुहोस्, तपाईँले यो दुईटा जोड्दा 80 नि बुझ्नै पर्यो। 10 वर्ष अघिभन्दा माइनस 10, 10 वर्ष अघिभन्दा माइनस 10 पनि बुझ्नै पर्यो। यो दोब्बर पनि बुझ्नै पर्यो। यति बुझ्दा त आइन्छ र सिद्धिन्छ। अब यहाँ त भर्खर सुरु हो। अब यक्स माइनस 10 बराबर टु वाई माइनस 20। अब यक्स माइनस टु वाई बराबर माइनस 20 प्लस 10। यक्स माइनस टु वाई बराबर माइनस 10। अब यो राख्नुहोस्, यो समीकरण 2 भयो, 1 र 2 मिलाउँदाखेरि अब यक्स प्लस वाई बराबर 80। अब यो माइनस, यो माइनस, यो माइनस, यो काटौँ, माइनस थ्री वाई बराबर माइनस 90, यो 30 भयो। अब यो दुईटा जोड्दा 80 हुनुपर्ने भएपछि यो 30 भएपछि यो 50 भयो। यो 80 इक्वल टु 80 माइनस 30 भनेपछि 50। ल यस्तै। अनि जोड्दा 80 आयो नि त। तपाईँलाई पैसा भन्नु कि बुझिहाल्नुहुन्छ? तपाईँको र बुवाको पैसा 80 रुपियाँ छ जम्मा, बुवासँग 50 भए तपाईँसँग कति भयो? तपाईँ र बुवासँग भएको जम्मा रु 80 छ। अब बुवासँग नै 50 रुपियाँ भए तपाईँसँग कति? तपाईँ र बुवासँग जम्मा 80 रुपियाँ पैसा छ। तपाईँसँग बुवासँग 30 रुपियाँ 50 रुपियाँ भए तपाईँसँग 30 रुपियाँ पैसा त बुझिहाल्नुहुन्छ। अब उमेर पनि त्यही, अब दुईवटा जोड्दा 80 हुनुपर्ने, बुवा नै 50 दिएकै है। अब यहाँ कहाँ चाहिँ झुकिन्छ भन्नु त? अब यहाँ झुकिने त्यो त कमन सेन्सले नै भइहाल्छ नि। पैसा भन्ने त एकै छैन। अब यो त एकदम बेसिक पनि महा बेसिक हो। अब अहिले एडभान्स आएपछि थाहा हुन्छ। अब गर्नुहोस् त। हाल बाबुको उमेर छोराको उमेरको 10 वर्षपछि बाबुको उमेर छोराको उमेरको दोब्बर हुनेछ, दोब्बर हुनेछ। यसरी पनि भन्न सक्छ। त्यसलाई यही कुरालाई हालको उमेरको अनुपात 3:1 छ। 10 वर्षपछि बाबु र छोराको उमेरको अनुपात 2:1 हुन्छ। यो यसरी सोध्न, यो भने र यो भने एउटै हो। यो चाहिँ भाषामा भनौँ, यो चाहिँ रेसियोमा राख, कुरा त एउटै हो। तेब्बर भन्नु र एक तिया तिन तेब्बर, दोब्बर भन्नु र एक दुना दुई दोब्बर भन्नु एउटै भने हाल छोराको उमेर कति छ? छोराको उमेर कति छ? ल, यो प्रश्न र यो प्रश्न एउटै हो। यो उमेरको तेब्बर एक तिया तिन, एक दुना दुई भन्नु र दोब्बर तेब्बर भन्नु एउटै हो। यो अस्मिता यादवले मिलाइसक्नु होला एक सेकेन्ड बेला। अब यहाँ हेर्नुहोस् है, ए छोरा सन 1 भए आधार तेब्बर भनेपछि यो सन 12 भए, यो छोरो 12 भए आधार तेब्बर, तेब्बर भनेपछि 30, तेब्बर भनेपछि 36, छोरोभन्दा बाउ चाहिँ तेब्बर भनेपछि 45, तेब्बर भयो। तेब्बर भयो, 10 तिया 30, 12 तिया 36, 15 तिया 45, तिनवटा भन्दा नहेर्ने, तिनवटासम्म नमिले यो टिक लगाइदिए भइगयो, यसलाई हेर्नु पर्दैन। तिनवटासम्म मिले भइ नि, नमिले त्यो त्यसै एन्सर हुन्छ। यो तिनवटासम्म मिल्ने भन्दा यही बाँकी छ, त्यही मात्रै, त्यो त केही नै हेरेर भन्नु पर्छ। अब पछि भनेपछि प्लस, छोरो मात्रै 10 वर्ष पछि हुन्छ त, प्लस 10 10 10, 30 10ले 40, 20। यहाँ दोब्बर भयो कि भएन? यहाँ भयो, यही आइन्छ। अब यहाँ दोब्बर हुँदैन, यो 10 12 10ले 22, 36 10ले 46, अब दोब्बर भयो त, दोब्बर भन्दा नि दुईले बढी भयो त भएन, यही आइन्छ। ल, यो चाहिँ मिल्यो कि मिलेन नि थाहा भइसक्छ कि त्यहीँ त्यो मिल्यो कि मिलेन पुष्टि नभइकन आइन्छ आउँदैन। यसले समय पनि बचाउँछ, अरू केही सोध्न नि पर्दैन। 10 वर्षपछि भनेको कि भाइ, यहाँ हेरि, यहाँ हेरौँ न, आफ्नै उमेर सम्झाउनु न, हेर फेरि यहाँ 10 वर्षपछि भने अहिले तपाईँ 25 वर्ष भए 10 वर्षपछि भनेपछि कति हुन्छ? अनि तपाईँ मात्रै 10ले जोडिने हो र 10 वर्षपछि तपाईँको बानी 10ले जोडिने हो, आमा नि अनुपात नै आएन भने ए 3:1, 3:1, 0 0 काटो, 3:1, 20 एकाना 20, 20 दुना अनि 1 2 1 3 भयो नि, सकियो। यो तेब्बर दोब्बर भने, यो तेब्बर भने चाहिँ दोब्बर भने चाहिँ सर्ट प्यान्ट लाएर आयो, यो रेसियोमा चाहिँ साडी लाएर आयो, कुरा त उही त हो।
अब सर्ट प्यान्ट आए चाहिँ चिन्ने, साइड आए चाहिँ नचिन्ने हुन्छ। एउटै त भन्नु नि, एउटै कुरा हो क्या। तेब्बर भन्नु र एक तिहा तिन, एक दुना दुई भन्नु र तेब्बर दोब्बर भने एउटै कुरा हो। अब अर्को हेर्नु है, यो बेसिक लेभलबाट अफिसर सोधेको हो नि, यो 2070को अफिसरमा आयो। अर्जुन, अमर, अकबर, अजयको हालको उमेरको चारजनाको अर्जुन, अमर, अकबर, अजयको हालको उमेरको योग छ। अर्जुन, अमर, अजयको हालको उमेरको योग 80 वर्ष। तिनीहरूको उमेरको योग थियो, यो कति थियो? यो 70 सालको अक्षर सोधेको क्वेसन हो। 3 वर्ष अघि भनेपछि यो पनि 3ले कम थियो, अघि भने माइनस। यो 3 वर्ष अघि, 3 वर्ष अघि, 3 वर्ष अघि, 3 वर्ष अघि, सबै तिनले अघि भनेपछि माइनस 3 3 3 3 12ले माइनस 68, के अरे 80मा 12ले माइनस गरेपछि माइनस 12 गर्दा 68 सके। एकदम नै सजिलो, एकदम नै इजी। अब नभए यसो गरे नि हुन्छ। यो अर्जुनलाई पनि 20 वर्ष, अमर पनि 20 वर्ष, अकबर पनि 20 वर्ष, अजय पनि 20 वर्ष, सबै 20 वर्ष, जम्मा 80। अब 3 वर्ष अघि माइनस 3 माइनस 3 माइनस 3 12। 3 वर्ष अघि, 3 वर्ष अघि, 3 वर्ष अघि, 3 वर्ष अघि, 12 68 भयो नि। ल यो जहाँबाट पढ्न थाले त्यहीँबाट जान्नु थाल्ने। अब आज तपाईँले एज जान्ने, यो पढाएको चाहिँ बुझ्नु पर्यो। अनि घरमा यसलाई नबुझ्नेसम्म 5-6 चोटि यो भिडियो दिने भएपछि त दोहोऱ्याएर हेरे भइहाल्यो। अनि कहाँनिर आफ्नो चाहिँ त्यो ल्याकिङ पोइन्टहरू छ पत्ता लगाउँदै जानु। तपाईँले यति बुझ्नुहोस् कि तपाईँ सबै मान्छे ट्यालेन्ट हुन्छ। हामीले यो माइन्डमा चाहिँ त्यो नलेजलाई बमबार्ड गरेको होइन कि त्यहाँबाट सुरु गर्ने भन्ने हुन्छ भने मैले अस्ति तपाईँलाई भन्नु नि, यहाँबाट बाट गर्ने भन्ने नै हुँदैन। जुन बेला जे पर्छ त्यही गर्ने। अहिले यही पढ्न थालेपछि यही जान्ने, भोलि अर्को पढेपछि त्यही जान्ने, अनि पो जाने त। यो दिन मिलाएर यदि यति बुझ्नुहोस् कि अब यो तपाईँले यो चाहिँ के अरे भन्छ दिसा पिसाब गर्दाखेरि ऐसामा पात्र हेरेर दिसा पिसाब गरे यति बेला गर्ने भन्ने हुँदैन, जति बेला आयो त्यति बेला गर्ने। अब यो जे पढ्यो, अब यो चाहिँ आइतबार पढ्छु, यो चाहिँ सोमबार पढ्छु भनेर पढिन्छ, त्यसलाई केही मिति पात्र हेर्नु पर्दैन, जोखाना नै हेर्नु परेन, पढ्न थालिहाल्नु, नजान्जेलसम्म पढिरहनु, आज पढो, भोलि पढो, पर्सि पढो, आउनु थालिहाल्छ। अब तपाईँको त के हुन्छ भने यो मिलेपछि पढाउँला, 5 मिनट फेसबुक हेरेपछि पढाउँला, अनि उसको कलासी पढाउँला, त्यो एउटा एउटा अर्को लड्किन, अनि यता अलिअलि मिल्न थाल्यो, उता निन्द्रा आउँछ, अनि फेरि अरू काम आउँछ, अनि त कहिले पढ्नु पर्ने, जुन बेला छ पढिहाल्नु, त्यो यताउति राख्ने होइन, अब यही हेरिहाल्ने, नआउँदैछ हेरिदिने, अनि पो हुन्छ। त्यसै फ्याट्टै त कहाँ हुन्छ, त्यहाँ मात्रै होइन, भोलि पर्सि काममा पनि त्यही हो कि जेमा पनि स्वास्थ्य बनाउने कुरा जे कुरा नि लागिहाल्यो भनेपछि तपाईँ त्यसरी बुझेपछि कुरो हुन्छ। माइन्डमा चाहिँ बमबार्ड गर्नु पर्यो, तपाईँले त्यो गर्नै सक्नु भएको, त्यही भएर तपाईँहरूको मान्छे जान्ने नजान्ने होइन कि त्यत्तिकै जान्ने हुन्छ, पढ्दै पढाइ गरेपछि। म तपाईँलाई भनिदिन्छु होइन, मैले हरेक दिन यो विश्वका लगभग 10वटा जति न्युज सबै हेर्न भ्याउँछु, सिएनएन, त्यो अर्को फक्स न्युज, न्युयोर्क टाइम्स सबै हेरेर हुन्छ मैले दिनमा, इन्डियाका हेरेर हुन्छ, नेपाल आफ्नो पढ्ने पढे हुन्छ, यहाँ पढाउने पनि सबै पढेर आइहाल्छ नि, त्यो सबै मिलेर आउने हुन्छ नि, सब हेरिदिने। अन्त तपाईँको यति नलेज आउनु थाल्छ कि तपाईँको टेन्सनै हुँदैन, पढेको छ एकछिनै हेर्न थालेपछि त भइगयो, त्यसै हुँदैन। अनि अर्का ल्याएर लगाइदिने होइन कसैले। अब यहाँ अर्को गर्नुहोस् है। अब 80मा बाबुले छोरालाई भने, तिमी अहिले जति वर्षका छौ, तिमी अहिले जति वर्षका छौ म त्यति नै हुँदा, म त्यति नै हुँदा, बाबुले छोरालाई भन्नुभयो तिमी अहिले जति वर्षका छौ म त्यति नै हुँदा तिमी जन्मेका हौ, तिमी जन्मेका हौ। म अहिले 46 वर्षको छु। 3 वर्ष अघि, 3 वर्ष अघि तिमी कति वर्षका थियौ? तिमी कति वर्षका थियौ? हो, अहिले त गर्न थालिहाल्नु भने हो, आउनु थालिहाल्नु। ल यो चालु होइन। अनि पछि अब त हेर्नुहोस् है, अब तपाईँले एकदम ठिक भन्नुभयो। यो चाहिँ सिधै तँभन्दा म दोब्बर छु भन्ने कुरालाई अहिले तँ जति छस्, अहिले जति छस्, तँ जति छस् म त्यति नै हुँदा, अहिले तँ जति छस् म त्यति नै हुँदा तँ जन्मिया होस् भनेपछि म त 2 यक्स भएँ भने। अब अहिले तँ जति छस् म त्यति नै हुँदा तँ जन्मिया भनेपछि म त 2 यक्स भएँ नि त। त्यो भनेको 46, छोरो चाहिँ 23 रहेछ। 3 वर्ष पहिला 20 वर्ष, 23 वर्ष भएको मान्छे 3 वर्ष पहिला 20 वर्ष। सिधै मेरो नाति भइसक्नु पर्ने कोही भने त भने दुई पुस्ता अहिले त जति वर्षको छस् म त्यति नै हुँदा तँ जन्मिसके होस्, तेरो चाहिँ छोरो खोइ भने होइन, तँभन्दा दोब्बर छु भने त भने म हजुरबा भइसक्नु पर्ने भनेन हो, तँभन्दा दोब्बर थिएँ भन्ने कुरालाई उसले अहिले तँ जति छस् म त्यति नै हुँदा तँ जन्मिया होस् भन्नु। अहिले छोरो 23 वर्ष के अरे 23 वर्ष आएछ, बाउ 23 हुँदा छोरो जन्मियो भनेपछि बाउ 46 भयो भएन। अनि 3 वर्ष पहिला चाहिँ 20 वर्ष भयो छोरो। अहिले तँ जति छस् म त्यति नै हुँदा तँ जन्मेको होस् भनेपछि अब यहाँ कहाँ चाहिँ झुकिन्छ, यहाँ झुकिनु पनि छैन। अब अर्को क्लियर, अब अर्को हेर्नुहोस् है, अब यही प्रश्नमा 40 भनेपछि कति हुन्छ? यो 40 भन्दा चाहिँ नासुमा सोध्नु। ल, अब यो त गाह्रो छैन। अब अरू गर्नुहोस् त। हाल बाबुको उमेर, हाल बाबुको उमेर छोराको उमेर भन्दा, हाल बाबुको उमेर छोराको उमेर भन्दा 24 वर्ष बढी छ। 2 वर्षपछि बाबुको उमेर छोराको भन्दा दोब्बर हुनेछ, छोराको भन्दा दोब्बर हुनेछ। हाल छोराको उमेर कति होला? हाल छोराको उमेर कति होला? ल, अहिले बाबुको उमेर छोराको भन्दा 24 वर्ष बढी छ। 2 वर्ष पछि बाबुको उमेर छोराको भन्दा, राजेशजीले त मिलाइसक्यो एक सेकेन्डमै त, अस्मिता यादवले पनि एकदम ठुलो। अब यहाँ हेर्नुहोस् है, अब यो सन, यो पनि सन, यो पनि सन। 24 वर्षले बढी भनेपछि, 24 वर्ष बढी भनेपछि त कति भयो? यहाँ 24 जोड्दाखेरि 46, 24 जोड्दा 48, 24 जोड्दा 50, 24 यति गऱ्यो। अब 2 वर्षपछि भनेपछि यसरी प्लस 2, यसरी प्लस 2, 2 वर्षपछि। यो चाहिँ दुईले जोडिने, यो चुप्ला त बस्दैन, यो पनि त दुईले जोडिन्छ। यो 24 भयो, यो चाहिँ 48 भयो, अनि दोब्बर भएन। सिद्धियो। 24 वर्ष बढी भनेपछि यहाँ जोडियो यसरी। अब एडभान्स लेभल, यो त बेसिक लेभलको त अब आउँछ। अब एडभान्स लेभल, अब एडभान्स टाइपका। सबैमा सोधिन्छ है क्वेसन, सबैमा। अफिसरलाई नि खरिदारलाई नि नासु।
परिवारमा बाबु, आमा, छोरा र नातिको हालको उमेर क्रमशः ए, बी, सी र डी छ। तिनीहरूको हालको उमेरको औसत 34 वर्ष छ। ए माइनस बी बराबर 3, ए प्लस बी बराबर ए बी प्लस सी बराबर 78, सी प्लस डी बराबर 33 भए बी माइनस सी बराबर what, A minus D बराबर what, ए बराबर what, be बराबर what, C बराबर what, D बराबर। यो धेरैचोटि कहिले बी माइनस सी, कहिले ए माइनस डी भनेर सोधिरहेको छु। भनेपछि दुई तिनवटा सबै निकाल्नै पर्ने गरी सोधिरहेको, एउटाको मात्रै सोधिरहेको छु। ल, कहिले आमा र छोराको उमेरको फरक भन्छ, कहिले बा र नातिको उमेरको फरक भन्छ, कहिले छोरा र नातिको भन्छ। त्यसरी दुई तिनवटा सँगै सोधेपछि त सबै निकाल्नु पर्यो। यो धेरैचोटि सोधिएको क्वेसन छ। अब यहाँ हेर्नुहोस् है, अब पहिला नम्बरमा औसत भन्ने बित्तिकै त सबैको समलाई A plus B plus C plus D सबैको समलाई 4ले भाग गर्ने, चारजना बसी औसत आउँछ। औसत भनेको यो फललाई सङ्ख्याले भाग गर्ने, यो फललाई सङ्ख्याले भाग गरेपछि औसत आउँछ। अब यो त भयो, यसो तलै एक छ। अब A plus B plus C plus D बराबर 34 चौको, 34 चौको 136। अब यति भयो। अब सी प्लस डी भनेको कति हो त हाम्रो? सी प्लस डी भनेको 33 छ। ए प्लस बी प्लस 33 बराबर 136। सी प्लस डीको मान राखेँ। अब ए प्लस बी बराबर 136 माइनस 33, ए प्लस बी बराबर 103 हो। अब ए माइनस बी बराबर 3 छ, ए माइनस बी बराबर 3 छ। अब यो बिबी काटो, प्लस बी र माइनस बी, ए र ए जोड्दा टु ए भयो बराबर 103 र 3 जोड्दा 106 भयो। यसलाई काट्दा 53 आयो, ए को मान 53 आयो। अब त सिधै भयो, ए को मान 53 आइसकेपछि ए को मान 53 आयो, ए र बी को फरक 3 भनेपछि बी बराबर 50 भयो। ए को मान 53 भयो, ए र बी को फरक 50 भयो। ए र बी को डिफरेन्स भने 3 वर्ष भन्दा त 50 चाहियो, अनि दुईटाको फरक 3 भयो। अब बी र सी जोड्दा 78 भनेपछि सी को मान कति चाहियो? यो र यो जोड्दा 78 भन्दा यो 50 भनेपछि सीमा कति जोड्यो भने 78 आउँछ? यो बी र सी जोड्दा 78 चाहिने भनेपछि 28। डीको मान अब यो दुईटा जोड्दा 33 भनेपछि डीको कति चाहियो त? डीको 5। अब त जे जे सोधे नि आइहाल्यो, जे जे सोधे नि आइहाल्यो। भनेपछि पहिला हामीले के बुझ्नु पर्यो भने यो चारको एभरेज यहाँ 4ले भाग गर्ने, 34 दिएकै छ, अनि यो सबैको सम 136 आयो। यो सी प्लस डीको मान यहाँ 33 छ, उता लाँदा माइनस भयो, 103 आयो। अनि बिबी काटो, ए र ए जोड्दा टु ए भयो। हेत्तेरिका, टु ए बराबर 106 भएपछि दुई एकाना दुई, 53 दुना 106 भयो, भएन? अनि ए को मान 53 भएन। यहाँ 103 र 3 जोड्दा 106 भयो, बी र बी काटो, ए र ए जोड्दा टु ए भयो, ए को मान 53 भयो कि भएन? ए माइनस बी हे यहाँबाट आयो, कहाँबाट आयो भन्नुहुन्छ, अचम्म भोलि पर्सि।
प्रश्न दिएको छ कि यहाँ भए भन्दा यो सबै दिएको छ त। ए माइनस बी बराबर 3, बी प्लस सी बराबर 78, सी प्लस डी बराबर 33 भए अब यो निकाल भनौँ। अनि ए माइनस बी बराबर 3, यसलाई ल्याएर यहाँ राखेँ। अब यहाँ कन्फ्युजन छ त? अब अरू गरौँ, यो त आइहाल्यो हो। रिटर्नमा आउँदैन, यही तरिकाले हो। अब अर्को। ल हेर्नुहोस् है, हाल सीको उमेर, हाल बीको उमेर, बीको उमेर हाल सीको उमेरको, बीको उमेर चाहिँ हाल सीको उमेरको दोब्बर छ, दोब्बर छ। हेर्नुहोस् है, ए को हालको उमेर बीको भन्दा 9 वर्ष बढी छ। बीको 4 वर्ष अघि र ए को 4 वर्ष, के अरे ए को चाहिँ 3 वर्ष पछिको, बीको 4 वर्ष अघि र ए को 3 वर्ष पछिको उमेरको योग, उमेरको योगफल 76 वर्ष, 76 वर्ष छ, वर्ष छ। 10 वर्ष पछि सीको उमेर कति होला? ल यहाँ चाहिँ हाल बीको उमेर हाल सीको उमेरको दोब्बर, ए को हालको उमेर चाहिँ बीको भन्दा 9 वर्ष बढी, बीको 4 वर्ष अघि र ए को 3 वर्ष पछिको उमेरको योगफल चाहिँ 76 वर्ष छ भने 10 वर्षपछि सीको उमेर कति होला? अब यहाँ आएर चाहिँ पहिला पहिला म तपाईँलाई दुई तरिकाले सिकाउँछु, एउटा अप्सन एउटा यक्स मान्नु। 10 वर्षपछि सीको उमेर 27 हो भने हाल सीको उमेर कति हो भन्नु त? हाल सीको उमेर 10 वर्षपछि 27 वर्ष हुने मान्छे हाल सी कति हुन्छ त? हाल सी 17 हुन्छ। त्यसो भए हाल बी कति हुन्छ? हाल बी कति हुन्छ? 34। हाल ए कति हुन्छ? 9 वर्ष बढी 43। अब यो चाहिँ 4 वर्ष अघि, बीको 4 वर्ष अघि र ए को 3 वर्षपछि, यसो 4 वर्ष अघि भने 30, 3 वर्षपछि भने 46। यसको उमेरको यो कति आएको त? 76। सिद्धि। अब यक्स मानेर यो यति गरेपछि कुरो सक्यो। अब यक्स मानेर चाहिँ सीको उमेरलाई यक्स मानौँ। सीको हालको सीको उमेर हाल, अब यो चाहिँ अप्सनबाट यो अब यक्स मानौँ, हाल सी बराबर यक्स मानौँ, हाल सी बराबर यक्स मान्यौँ, बी बराबर कति हुन्छ त? यक्स सी यक्स भएपछि बी कति हुन्छ? दोब्बर भने टु यक्स। यसो भए ए चाहिँ कति हुन्छ त?
2x plus 9, 2x plus 9। अब यो चाहिँ 4 वर्ष पहिला, यो 2x 4 वर्ष पहिला माइनस 4, बी चाहिँ 4 वर्ष पहिला प्लस ए चाहिँ 2x plus 9 ए, यो चाहिँ 3 वर्षपछि, यो चाहिँ 3 वर्षपछि, यो 4 वर्ष पहिला, यो चाहिँ यो त ए को उमेर यो कालै राखिहालेँ, यो 2x बीको उमेर राख्ने 4 वर्ष पहिला, यसो 3 वर्षपछि दुईटाको सम चाहिँ 76। अब यो 2x 2x को एक्स, अब 9 4 9 3 12मा 4 गर्दा प्लस 8 बराबर 76, 2 र 2 4 एक्स, 9 3 12मा 4 गर्दा 8 प्लस चिन्ह बढी छ प्लस को एक्स बराबर 76 माइनस 8, यक्स बराबर 68, यो इन्टु भागमा 4 17 आयो। यो सीको उमेर 17 आयो, 10 वर्ष पछि 27 भयो कि भएन त? यक्स मान्दा भए यति गर्नु, अप्सनबाट यति गर्ने सकियो। यसै गरी गरे नि गाह्रो छैन, यसरी गरे नि गाह्रो छैन। अब यहाँ कुनै डाउट भयो भन्नुपर्छ। अब यहाँ कुनै झोकिन्छ त? अब यहाँ सी अहिले तपाईँ 10 वर्षपछि 27 भयो, आज कति हो त? 10 वर्षपछि सीको उमेर 27 हो भने हाल सी 17 हो। यो 10 वर्षपछि 27 हुने मान्छे अहिले 17 हुन्छ। अनि यसको दोब्बर 34 हो। योभन्दा 9ले बढी यो छ, यो जस्तो 29 आयो भने मिल्दैन यो। हेर्नु यहाँ यो सीको 29 भयो 19 हुन्छ होइन, 10 वर्षपछि 29 भयो अहिले 19 हुन्छ। अनि बी चाहिँ कति हुन्छ भन्दा बी चाहिँ 38 हुन्छ यसो दोब्बर। अनि ए चाहिँ 47 हुन्छ, 9 वर्ष बढी। यो 4 वर्ष पहिला 34 हुन्छ, यो 3 वर्षपछि 50 हुन्छ, यो जोड्दा त 84 हुन्छ। 76 भयो त भएन नि त, यो त भएन। अब तपाईँलाई यो त 76 भने 76 आयो त आएन नि, हो यो भएन। अब अर्को तपाईँलाई यक्सै मान्दैन भने सिकाइदिएँ, अब यो अप्सनबाट सिकाइदिएँ त भइगयो, अप्सनैबाट गयो नि भयो। 9 वर्षपछि 16औं बर्थडे हुने सीको उमेर छ। त्यो उमेरको 4 गुणा भन्दा 8 वर्ष कम हाल बीको उमेर छ। ए को उमेर हाल बीको उमेरको दोब्बर छ। भने ल, 9 वर्षपछि 14औँ बर्थडे हुने सीको उमेर छ। त्यो उमेरको, यो 14औँ बर्थडे को उमेरको, त्यो उमेर भनेको चाहिँ यो हो। यो 14औँ बर्थडे है, त्यो उमेर भनेको चाहिँ 14औँ बर्थडेको 4 गुणाभन्दा 8 वर्ष कम हाल बीको उमेर छ भने ए को हालको उमेरको बीको दोब्बर भए ए को हालको उमेर कति छ? यो त्यो उमेर भनेको चाहिँ 14औँ बर्थडे हो कि यो। ल, 9 वर्षपछि सीता अहिले 5 वर्षको छ, यसो 9 वर्षपछिको बर्थडे 14औँ बर्थडे हुन्छ। त्यो उमेरको 14औँ बर्थडेको उमेरको 4 गुणाभन्दा 8 वर्ष कम छ बीको हालको उमेर। ए को हालको उमेर चाहिँ बीको भन्दा दोब्बर छ। ल, कति आयो? 14 चौको कति हुन्छ? बीको हालको उमेर चाहिँ 14 चौको माइनस 8 वर्ष कम 48, अनि ए को उमेर चाहिँ यसको दोब्बर हुने चाहिँ 96 हो। के यो लामो लामो चाहिँ केही नै होइन कि। अब यहाँ हेर्न, 9 वर्षपछि 14औँ बर्थडे हुने सीको उमेर भनेपछि 14औँ बर्थडे हुने त्यो उमेरको, यो 14औँ बर्थडे हुने उमेरको 4 गुणाभन्दा 8 वर्ष, यसको 14 चौको 56 भयो, 8 वर्ष कम भनेपछि माइनस भयो, बीको हालको उमेर 48 भयो, ए को हालको उमेर बीको दोब्बर, बीको दोब्बर भनेपछि 48 गुणा छैन, सिधिहाल्यो। अब अरू गर्नुहोस् है। हाल बाबुको उमेर जेठो छोराभन्दा दोब्बर छ। जेठो र कान्छो छोराको उमेरको फरक, कान्छोको उमेरको फरक 15 वर्ष छ। 10 वर्षपछि बाबुको उमेर कान्छो छोराको उमेरभन्दा तेब्बर हुनेछ, तेब्बर हुनेछ भने हाल बाबुको उमेर, भने हाल बाबुको उमेर। ल, हाल बाबुको उमेर जेठो छोराभन्दा दोब्बर छ। जेठो र कान्छो छोराको उमेरको फरक 15 वर्ष छ। 10 वर्षपछि बाबुको उमेर चाहिँ कान्छो छोराको उमेरभन्दा तेब्बर हुन्छ। हो, यहाँ हेर्नुहोस् है, यदि बाउ जेठो भए, यो बाउ 40 भए, बाउ 40 भए जेठो छोरा कति भयो त? यो इल्डेस्ट सन चाहिँ 20 हो, कान्छो यङ्गेस्ट सन चाहिँ 5 हो। यसको दोब्बर भयो, यसको उमेरको अन्तर 15 वर्ष भनौँ। अब कति वर्षपछि? 10 वर्षपछि प्लस 10 प्लस 10 प्लस 10, यो 15 भयो, यो 30 भयो, यो चाहिँ 50 भयो। तेब्बर भयो त भएन नि, 15 त्यहाँ 50 त आउँदैन, यो भएन। यो बाबु 50, जेठो छोरो 25, यो जेठो छोरोभन्दा बाबु दोब्बर भने यो 50 भएपछि दोब्बर, यसको 25।
कान्छो छोरा र जेठो छोराको उमेरको अन्तर चाहिँ 15 वर्ष छ अरे, 15 वर्ष छ अरे। 15 भनेपछि त यो 10 भयो, यसको योभन्दा 15 वर्ष कम भयो। अब 10 कति वर्ष, 10 वर्षपछि भने प्लस 10, यो पनि प्लस 10, यो पनि प्लस 10, सबै 10ले जोडिन्छ। कान्छो छोरो 20 भयो, बाउ चाहिँ 60 भयो, तेब्बर भयो कि भयो नि त, भयो, ठ्याक्कै सकियो। ल तेब्बरै भएपछि योभन्दा यो दोब्बर, दुईटाको अन्तर 15, त 10 वर्षपछि त यो 20 हुन्छ, यो 60 हुन्छ, तेब्बर हो। ल त्यहाँमाथि यहाँ सबैमा 10 10 जोड्दा 3ले भाग जाने हेरे नि हुन्छ। अच्छा सर, यसो गर्नु नि, बाबु पहिला जेठो छोरो यक्स मान्नुहोस्, जेठोलाई यक्स मान्नुहोस्, बाबु टु यक्स, कान्छो छोरो चाहिँ यक्स माइनस 15। अब 10 वर्षपछि टु यक्स प्लस 10 चाहिँ 10 वर्षपछि बाउ कान्छो छोराभन्दा तेब्बर आएन, सकियो त। ल यति गर्नु, जेठोलाई यक्स मानेपछि बाबुलाई टु यक्स दोब्बर, कान्छो चाहिँ जेठोभन्दा 15 वर्षले कम। अब बाबुको उमेर 10 वर्षपछि कान्छो छोराको भन्दा चाहिँ तेब्बर, अब त आइगयो। ल अब टु यक्स प्लस 10 बराबर थ्री यक्स माइनस कति आयो? अब यो 15 त्यहाँ 45। ल अब three x minus two x बराबर माइनस ए प्लस 10, प्लस 10को तेब्बर भनेपछि यो 10 15 10 3 15 15 आउनु, 15 भयो। अब माइनस 15, यो 10 प्लस 15 बराबर थ्री एक्स माइनस टु एक्स, यो 25 आइहाल्यो, सिधै हो। यो 25 यो 50 भयो। यो 15मा 10 गर्दा 5, 5 तिन 15 भयो, 3 भयो, अनि 2 यता जाँदा माइनस भयो, यो यक्स भयो, 15 25 भयो, यो 25 पछि यो 50, यो 10। यक्स मानेर गयो यसरी जाने भइगयो। ल अब भोलि चाहिँ त्यो टाउको खुट्टा संस्थानको यो सकेपछि अब दुईटा क्लास हुन्छ। अब संस्थानको भनेपछि तपाईँहरूको लगभग लगभग यो बुधबारतिरबाट सुरु हुन्छ। यो सकेपछि न्युमेरिकल जान्छ, त्यो न्युमेरिकल त संस्थानको भयो, बुधबारबाट सुरु हुन्छ। सबैलाई नमस्कार छ। त्यसमा सँगै हुन्छ, छुट्टै पनि सँगै पढेको भए हुन्छ। संस्थानकै सबै पहिला भ्याइदिउँला अनि भइगयो, टेन्सनै भएन।